हेलो, नमस्ते, सेवारो, म उषाको तर्फबाट फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म मेरो नानीहरूलाई लगेर यतै कतै पार्क लाँदैछु। मेरो नानीहरूको चाहिँ आज छुट्टी छ। म मात्रै नभएर मेरो बहिनी, मेरो बुहारी, मेरो भाइ अनि हाम्रो नानीहरू जाँदैछौँ। के कस्तो हुन्छ म भ्लग कन्टिन्यू गर्छु, हेरिदिनु होला। हाई, ल अब हामी चाहिँ घरबाट निस्केको नानीहरूलाई लगेर। अब उता नै बाटोतिर के कसो हुन्छ थोरै थोरै क्लिपहरू लिन्छु। अनि उता हामी गएर पार्कहरूमा नानीहरूले कतिको इन्जोय गर्छ म त्यो देखाउँछु।
अब हामी चाहिँ गएको, बाई बाई।
गो!
बाबु बर्थडे।
जाउँ है त। ल, अहिले चाहिँ हामी फुलबारी भन्ने ठाउँमा पुगिसकेको छौँ। अब चाहिँ यहाँदेखि रासाताल पुग्न नजिक नजिकै छ। अहिले चाहिँ हामी फुलबारी भन्ने ठाउँ पुगिसकेको छौँ। तपाईँहरूले भ्यू हेरेर इन्जोय गर्नुहोला।
सान्वी, इक्सा, इचुङसा, हाई। वाउ, हरियाली। तेरिका आउँदैछौ छोरी। एकछिन डिस्टर्ब नगर्नु।
हामी चाहिँ सेउती पुल आइपुग्यौँ। हाम्रो अगाडि अगाडि एउटा सफारी जाँदै थियो, उताबाट पनि सफारी आउँदै थियो। हामीले चाहिँ बाटो क्रस गर्न सक्यौँ, तर हाम्रो अगाडि अगाडि हिँडेको सफारीले चाहिँ लोड बोक्न सक्नु भएन छ, पछाडि नै गुडेर हाम्रो त सातो पुत्लो गयो। अनि हामीले चाहिँ साइड पाएर हामी अगाडि लाग्यौँ। अनि हामीले यसो सेउती पुलमा पनि एकछिन गाडी रोकेर हामीले सेउती पुलको इन्जोय लियौँ। सेउती पुल चाहिँ यस्तो खालको छ। अनि हामी चाहिँ सेउती पुललाई छोडेर गयौँ।
आफैले बोलाऊ। जाउँ है।
फाइनली हामी चाहिँ प्रेमताल आइपुग्यौँ। अनि गाडीबाट पनि उत्रिसक्यौँ सबैजना। तर नानीहरू चाहिँ यताउता हेरेर छक्क परिरहेको थियो त्यहाँको इन्भाइरोमेन्ट देखेर। त्यहाँ चाहिँ एकदम ठुलो लाउड म्युजिक बजिरहेको थियो। अनि मेरो छोरीहरूलाई चाहिँ पार्कभित्र लानलाई मामाले र माइजूले लाँदै थियो। मेरो जेठी छोरीले चाहिँ कुकुरले पानी खाएको देखेछ, मम्मी कुकुरले पानी खाँदैछ भन्दै थियो। अनि मैले चाहिँ कुकुरलाई देखाउँदै थिएँ। मेरो छोरी चाहिँ फेरि फर्केर कुकुर हेर्न आएछ। अनि माइला भाइले चाहिँ इक्सा बहिनीहरूसँग हिँड भनेर चाहिँ हामीले उनीहरूलाई पार्कभित्र लग्यौँ। तर नानीहरू चाहिँ त्यहाँको इन्भाइरोमेन्ट देखेर पुरा अपसेट भइरहेको थियो। मैले चाहिँ हाई भनेर जिस्काउँदै थिएँ, उनीहरूले पनि हाई भन्दै थियो। हामीले चाहिँ नानीहरूलाई तिमीहरूलाई पार्क लान्छौँ, झुला खेलाउँछौँ भनेर घरबाट लिएर हिँडेको नि त। अनि त्यहाँ त त्यो केही पनि थिएन। अनि नानीहरू चाहिँ पुरा अपसेट थियो, मम्मी झुला खै, चिप्लेटी खै भन्दै हामीलाई सोध्दै थियो नि त। अनि बहिनी र बुहारीले पनि कस्तो यस्तो ठाउँमा एउटा यसो झुला चिप्लेटी पनि नराखेको है भन्दै उनी दुईजना पनि यताउता हेर्दै थियो। अनि मेरो बहिनीले चाहिँ अलिक पर पर होला, हेर्न जाऊँ न भनेर ऊ चाहिँ अघि अघि हिँड्यो, नानीहरूले पछ्यायो पिङ खेल्नको लागि। फाइनली पिङ पनि भेटियो। मेरो बहिनीले चाहिँ पिङ देखेर यी यहाँ रहेछ नि त भनेर पुरा भन्दै थियो। त्यो पिङ चाहिँ त्यो पार्कदेखि अलिकति पर भित्र रहेछ। अनि मेरो जेठी छोरी, बहिनीको छोरी र मेरो भदैनी चाहिँ कुद्दै गएर पिङमा चढिहाले। मेरो कान्छी छोरी चाहिँ चढ्नु पाएन भनेर रिसाउँदै थियो। अनि म चाहिँ चढ्नु पाइनँ भन्दै मलाई सुनाउँदै थियो। माइलाले चाहिँ भन्दै थियो, एकछिनमा सेकेन्ड टर्नमा म तिमीलाई चढाउँछु भनेर उसले चाहिँ पुरा भान्जीहरूलाई झुलामा हल्लाउँदै थियो। त्यही बिचमा चाहिँ म चाहिँ ताल हेर्नु गएँ। म त्यही झुलाकै छेउको तालहरू हेर्दै थिएँ। मलाई चाहिँ राम्रो लाग्दै थियो त्यहाँ, राम्रो थियो त्यो तालहरूको त्यो छेउछेउको फ्लावरहरू र त्यहाँको त्यो तालमा माछाहरू पनि थियो। म हेर्दै थिएँ, मेरो छोरीहरू टुप्लुक्कै त्यहाँ आइपुग्यो। म त छक्क परेँ। पछाडि यसो फर्केर हेर्दा मेरो बहिनी पनि आउँदै रहेछ। अघि चाहिँ यिनीहरूले कस्तो पिङ पिङ भनेर पुरा हामीलाई उ गरे, पिङ भेटायो, पिङमा झुलाइदिएकै एकछिन झुलेर फेरि कुद्दै आएर यही तालमा आइपुग्यो भन्दै थियो। तर नानीहरूले त्यो ताल देखेर एकदम धेरै इन्जोयमेन्ट लिइरहेको थियो। अनि हामीले चाहिँ के त्यही ताल मात्रै हेर्नु भनेर अलिकति यता आएर भित्र घुमौँ भनेको, फेरि भाइले उसको साथीहरू भेटायो। अनि पुरा ऊ चाहिँ गफमा नारिनु थाल्यो, पुरा उसको साथीहरूसँग गफ गर्दैछ। म पनि त्यही छेउको उनीहरू बसेको छेउको उसमा गएको थिएँ, डिलमा गएको थिएँ। त्यहाँ चाहिँ मलाई कस्तो छक्क परेँ।
त्यहाँ चाहिँ एउटा सानो रुखमा चराले गुँड लगाइरहेको थियो। त्यो चराको गुँड चाहिँ म जहिले सुपारीको बोटमा, नरिवलको बोटमा झुन्डेको देख्थेँ। त्यस्तो गुँड त्यहाँ चराले लगाइरहेको थियो क्या साथीहरू। त्यो पक्का त्यहीँ लगाएको हो कि मान्छेले ल्याएर राखेको, म त छक्क परेँ। त्यस्तै त्यही गुँडहरू हेर्दै थिएँ। मेरो छोरीले मलाई पिङ खेल्नु लैजाऊ लैजाऊ भन्दै झगडा गर्दै थियो। अनि मैले बुहारीलाई जाऊँ नानीहरूलाई पिङ खेलाउनु भनेको, होइन म त गलिरहेको छु नजाने भने। मेरो माइला भाइ त पुरा गफमै छ। अनि मैले र बहिनीले लगेर मेरो छोरीहरूलाई पिङ खेलायौँ। मेरो कान्छी छोरी चाहिँ पिङ खेल्नु पाएर पुरा मक्खै छ। अनि पिङ खेल्दा खेल्दै उनीहरूले भोक लाग्यो भने फेरि हामीले अर्डर गरेको कुरा चाहिँ अलिकति ढिलो आउने भएको कारणले चाहिँ हामीले चाहिँ चिप्सहरू नानीहरूलाई दिएर नानीहरूले चाहिँ पुरा चिप्स खाँदै उनीहरूले इन्जोयमेन्ट लिँदैछ। त्यहाँ चाहिँ खास गरी सेकुवा चटपटे मात्रै रहेछ कि हामीले अर्डर गरेको पनि। अनि फाइनली त्यो चटपटे चाहिँ आयो, सेकुवा चाहिँ होइन, चटपटे चाहिँ आयो। अनि चटपटे आउँदै थियो, त्यहाँको त्यो के हो, त्यो वाटर स्प्रे भनौँ कि कुलर भनौँ कि के, त्यो चलाएको त आमा पानीले सबै मोबाइल सोबाइल ध्वस्त भिजाएँ। म चाहिँ हतार हतार उठेर मोबाइल पुछ्न लागेँ। अनि मोबाइल पुछिसकेर म पनि खान बसेँ। अनि तर मलाई चटपटे चाहिँ खानु चाहिँ खाएँ, तर मलाई मिठो लागेन। त्यहाँ के अमिलो, त्यो भिनिगर अमिलो लगाएको कि न के लगाएको, मलाई त ठस्स गनायो। मलाई चाहिँ मन परेन। मन नपरेपछि म त मनै पर्दैन नि, मैले पनि मन परेन भन्दै मुख बिगार्थेँ। अनि बहिनीहरूलाई पनि सोधेँ चटपटे चाहिँ कस्तो छ भनेर भनेको, उनीहरूले चाहिँ ठिक ठिकै छ भन्दै थियो। तैपनि मलाई मिठो नलागी नलागी मैले चाहिँ 2-3 चम्ची चाहिँ खाएँ। त्यहाँदेखि चाहिँ खानु सकिनँ। त्यस पश्चात फेरि सेकुवा आयो, पोर्क सेकुवा आयो। पोर्क सेकुवा आएपछि चाहिँ मलाई त्यस्तै होला, चटपटे जस्तै नमिठो होला भनेर चाहिँ मैले चाहिँ भनेको। मेरो माइला भाइले चाहिँ म चाख्छु है त कस्तो छ भनेर भाइ र बहिनी दुवैजनाले चाखे। अनि मैले बहिनी र भाइलाई सोधेको कस्तो छ भनेर भनेको, मेरो बहिनीले चाहिँ ठिक ठिकै छ भनेर भन्यो। अनि मेरो भाइले चाहिँ त्यस्तो खासै छैन, भिनिगर बढी भएको छ कि क्या हो, भिनिगरको टेस्ट आइरहेछ भन्दै थियो। हामी चाहिँ इन्जोय लिँदैछौँ सेकुवाको। ल सेकुवा।
एकचोटि बसेर गर्नु पर्यो।
सेकुवा चाहिँ चटपटे भन्दा अलिकति मिठै रहेछ। चटपटे चाहिँ मलाई साँच्ची नै मलाई मिठो लागेन। सेकुवा चाहिँ ठिकै रहेछ, मिठै लाग्यो मलाई। यो चाहिँ चिकन विङ्स र थाई अरे है। यो चाहिँ के स्प्रे हो? बेला बेलामा चलाउँछ पुरा भिडियोहरू, यो वाटर स्प्रे जस्तो लाग्यो, पुरा चिसो भाइब्स दिएको अरे मेरो बुहारीले भनेको, तर
चिसोले गर्दा यहाँ नाकबाट सिगान
कहिले दिन्छ कहिले दिँदैन। के भयो अरे तेरो चाहिँ?
यो देखा न माथि, माथि देखा न। चिसो लागेर यो देब्रेबाट यहाँबाट मात्रै सिगान आएको छ।
इक्सु, are you enjoy? Okay भनेर भनिरहेको थिएँ। यो चाहिँ प्रेमताल रहेछ।
प्रेमताल यस्ता।
प्रेमताल रहेछ। प्रेमतालमा चाहिँ हामीले सेकुवा चटपटे खाएको। मलाई चटपटे चाहिँ खासै मिठो लागेन। सेकुवा चाहिँ मलाई ठिक ठिकै लाग्यो, मिठो पनि लाग्यो, नानीहरूलाई पनि मिठो लाग्यो अरे। हामीले खायौँ। अझै पनि अर्डर आउनु बाँकी थियो। अब त्यो अर्डरलाई चाहिँ क्यान्सल गरेर हिँड्नुपर्छ जस्तो छ, ढिलो भयो।
के? धेरै बोलेको बोलेको नहुनु, फेरि राईहरूले त अर्को बुझ्छ नि।
ल अब चाहिँ हामी बिल तिर्न गएको, अनि त्यस पछाडि हामी घरतर्फ लाग्छौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ, हामी बाटोमा छौँ। आजको लागि मेरो यो भिडियो यहीँ इन्ड गर्छु। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला।